पहिले उठ्छु, थाहा छ तिमीलाई? तिमी त सुतिरहेको छौ अझैसम्म। म त उठिसकेँ त अघि नै। अघि नै उठिरहेको छु। आधी घन्टा भएन उठेको। Guys, good morning, good morning guys. Finally म चाहिँ उठिसकेँ होइन। उठ्ने बित्तिकै फेरि मलाई चाहिँ ए मरे। यहाँनिर एउटा कुरा सिकाउनु पर्ने छ क्या गाइजहरूलाई। गाइज, यो देखाउँदैछौ? तपाईँ पनि यहाँ बस्नु, मुख धोइदिन्छु। मुख धुनुभयो? नुहाएको? गाइज, यो चाहिँ गानोजी सप हो के। तपाईँहरूलाई थाहा छैन होला सायद यो मैले के कुन सप समातिरहेको छु, पक्रिरहेको छु भनेर। गानोजी एकचोटि चाहिँ मैले वास गरेँ, किनभने 2-3 दिन मैले मुखै धोएको थिइनँ नि त। मतलब यो सपले एकचोटि वास गरिसकेँ अलरेडी। अब म यो सपलाई चाहिँ अप्लाई गर्छु म आफ्नो फेसमा। ल हेर्नुहोस्, यसलाई चाहिँ यसरी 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 पहिला यसरी रोल गर्ने होइन, अलिकति राम्रोसँग रोल गर्ने। कति राम्रो साबुन छ हेर्नुहोस् न, यस्तो हार्ड यस्तो दामी साबुन हो नि यो, अरू जस्तो फेरि बिलिएर जाने पनि होइन कि। यति भयो होला है यो साबुन। ओके ओके गाइस, ल हेर्नु यो अब मेरो हातमा आयो नि। यसलाई म एक दुई थोपा पानी यसरी अप्लाई गर्छु, यसमा एड गर्छु। यसरी म यसरी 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 राम्रोसँगले यसरी रोल गर्छु के। राम्रो यसरी रोल गरेपछि एकदम क्रिम जस्तै आउँछ कि हातमा, यसरी सेम क्रिम जस्तै आउँछ। अनि क्रिम जस्तै भएपछि मैले टक्कसँगले यसलाई चाहिँ यसरी अप्लाई गर्छु। अब हेर्नुभयो नि, क्रिम जस्तै आएको छ। अब राम्रोसँग अझै निकाल्ने हो भने राम्रोसँग अझै निक्लिन्छ। म चाहिँ अहिले यति नै, अहिलेको लागि चाहिँ यतिमा पुग्छ। अब यसरी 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 अप्लाई गर्छु म चाहिँ। यसरी अप्लाई गर्नुपर्छ होइन। सुरुमा चाहिँ सबैतिर यसरी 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 अप्लाई गरेपछि टक्कसँगले यसलाई बिस्तारै पहिला यसरी अप्लाई गर्ने एक्सर्साइज पनि हुन्छ, फेसियल एक्सर्साइज पनि हुन्छ यसलाई पनि होइन। तपाईँको अब योगामा पनि यो एक्सर्साइज सायद तपाईँलाई सिकाउँछ होला। यो चाहिँ एक प्रकारको एक्सर्साइजै हो। अब अलिकति पानी कम भयो, नयाँ आउँछ होइन, यसरी यसरी। अब यसलाई राम्रोसँगले अब राम्रोसँग उ गर्ने है। ल गाइस हेर्नुहोस्, देख्नु हुँदैछ? यसरी राम्रोसँगले यसरी आँखामा नछिट्ने तरिकाले यसरी तपाईँले सबैतिर यसरी एप्लाई गर्नु, एड गर्नु होइन। अनि यति गरिसकेपछि ल अघि मैले एप्लाई गरेँ, अहिले हल्का एक लाइनमा गर्नु कि यसरी, कि यसरी माथितिर लैजानु कि त यसरी मुनितिर लैजानु, यसरी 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 धेरै नरगर्नु।
ए उभिँदा उभिँदा।
अब यो हातमा रहेको छ नि अलिअलि, यसलाई पनि यताउता गरेर सकाइदिने यसरी, किनभने यो त क्रिम हो। अहिले त मैले पुरै यसलाई चाहिँ मैले ऊ गरेर चाहिँ माडेर चाहिँ यसलाई मैले क्रिम बनाइसकेँ नि त। क्रिम हो कि यो नुहाउने जस्तै क्रिम हो। यसलाई सबैतिर तपाईँले यसरी एड गर्नु आफ्नो हाततिर, नफ्याँक्नु कि पखालेर। अनि अब यति भएपछि सक्यो। अब अहिले तपाईँले मुख धोइहाल्नु पर्दैन। अब तपाईँले यो म्याक्सिमम् टाइमसम्म यो होल्ड गरेर राख्नु अनुहारमा है। के गर्नु अरे, मैले यो अब एप्लाई गरेँ, सक्यो, मेरो सुकिसक्यो।
अब यो यति यहाँदेखि यता, यहाँदेखि यता धुनु।
धुनु के को लागि?
के के छुइन्छ नि त।
छुए पनि के हुन्छ, नेचुरल अर्ग्यानिक हो नि त।
होस् होस्, तर पनि।
अब तपाईँहरूलाई अर्को कुरा देखाउँछु गाइस, सेम अघि मैले जुन ग्यानोजी सप देखाएँ नि, त्यही ब्रान्डको हामीसँग यहाँ ग्यानोजी टुथपेस्ट पनि छ। एकदमै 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 नम्बर 1 टुथपेस्ट हो। अब यसले मार्केटिङ गर्न पनि लागेछ, अब भ्लगिङ गर्दा गर्दै भनेर चाहिँ नभन्नु गाइस होइन। यो चाहिँ एक नम्बर वर्ल्ड नम्बर 1 टुथपेस्ट भनेर पनि यसलाई चिनिन्छ, ग्यानोजी सप भनेर, ए ग्यानोजी टुथपेस्ट होइन। यसमा चाहिँ किनभने रेड मसरुम पनि छ, प्लस यसमा फुड जेलहरू धेरै कुराहरू मिक्स छ कि। अरू टुथपेस्ट भन्यो भने हामीले बच्चा बच्चीहरूलाई गराउनु मिल्दैन, दिन मिल्दैन, किनभने त्यो निल्न मिल्दैन, त्यसमा धेरै नै अब केमिकलाइज हुन्छ। तर यो टुथपेस्ट चाहिँ म यसरी पनि नर्मल्ली पनि तपाईँको अब नर्मल्ली पनि अब
साबुन सरीको हातले खान आँट्नु फेरि।
नो प्रब्लम, साबुन पनि खाँदा केही फरक पर्दैन कि, it's not harmful in the body क्या। साँच्ची भने हेर्नु, मसँग यही टुथपेस्ट मैले अलिकति एप्लाई गरेर यसरी मुखभित्र लाएर मैले यसलाई खान पनि सक्छ क्या, किनभने यो यति यति अर्ग्यानिक छ। ल गाई, मलाई सम्पर्क गर्नु ल। यो भ्लग, यो यसको डिस्क्रिप्सनमा मेरो कन्ट्याक्ट नम्बरहरू, मेरो डिटेलहरू, फेसबुक आइडी रोनिस छेत्रीमा तपाईँहरूले सर्च गरेर एड गर्न पनि सक्नुहुन्छ। प्लस तपाईँहरूले कमेन्टमा पनि भन्न सक्नुहुन्छ है त। यदि सामानहरू चाहिन्छ, अर्ग्यानिक सामानहरू तपाईँहरूलाई, अरू पनि विभिन्न प्रकारका बडीमा तपाईँहरूलाई समस्या छ कुनै त्यस्तो छ भने पनि मलाई सम्पर्क गर्नुहोला। कान्छी, कान्छी, के गरेको? टोइलेटमा छ तिमी? ए ल।
तेल कतिको छ हौ? ए, आधा लिटर तेल दिनु छ भने यहाँ पेल्न जान एक दुई दिन नभ्याएर।
थियो?
छ दिदी? छ। दिपकले सार्दैन?
सार्नुहुन्छ मम्मीले।
सार्छु पहिले त। ल्याएको छ बोतल? अँ, यही लिएर हेर्छु क्या। दे त, यहाँ कुनामा छ।
कहाँ?
यहाँभित्र रहेछ, यहाँ आइज त।
ए ल। यसले छिटो छिटो गरौँ गाइस, यो भएन यस्तो पाराले यो। आन्टी, अब घर बनिसक्यो, अब बुहारीको खोजी नीति गर्नु है छिटो। ल हेर। ल है गाइस, ल।
खालि फोटो हाल्दै यसो गर।
अनि के गर्नु पर्यो त नि? खुसी हुनुहुन्छ नि होइन? अब बुहारी ल्याएपछि कति खुसी हुन्छ तपाईँ? नाच्ने हो अनि होइन? ल गाइस, ल। ओ अङ्कल, एकछिन रोक्नु न यार, कति हालेको हाले गरेको हौ माल। जाली च्यातिन्छ। ल गाइस, ल हामी त यता ड्युटीतिर छौँ है आज। यताउता खोजिहाल्नु त छिटो।
बेचिदिएको मैले यत्रो।
केटाकेटी खेले जस्तो नगर्नु है।
दिँदैनन् होला, उनीहरूको क्लब बनाउनु
दिँदैनन्, उनीहरूलाई चाहिन्छ अनि। के हो तपाईँ अनि छिटो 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 गर्नु।
काम गर्नुपर्छ, फोटो खिच्न।
ल हेर, छिटो गर्नु न अनि के केटाकेटी खेले जस्तो गरेको त नि काम। यस्तो यो दुईवटा टुक्रा ल्याएर हुन्छ? खोज्नु, यताउता गएर छिटो छिटो खोजिहाल्नु। यहाँ कामलाई खाँचो पर्नु भएन कि।
होइन माथि। त्यति नै त्यो हिजो बाँकुरे दिएको उति।
त्यही हो।
यही त मैले।
लु है दिपेन्द्र सर, मगाउनु मगाउनु।
एउटा डन्डीलाई 200-400 600 कति पर्छ?
यो रङ लाउनु, गङ्ग।
मगाउनु। ए त्यो हुँदैन।
चाहिँदैन क्या।
त्यो त रङ लगाउन चाहिन्छ त्यस्तो त।
त्यो त
बाल्टिङ अड्काउनु पर्छ त्यस्तो।
चार सुते भए पनि भइहाल्छ।
जस्तो भयो
म अहिले ल्याउँछु, लु खाजा खाऊ।
ए लु खाजा खाउँ त अब पहिला। खाजा पनि बितिसक्यो यार।
ल यो कामै नलाग्ने मान्छेलाई कसले लिएर?
के काम नलाग्ने?
यत्रो काम गरेर
राम, यो सबै कसले काम गरेको त नि?
गरेको छैन, पालो पालो गरेर
बरु बिस्ने कडा गर्छ काम।
भर्खर विष्णुलाई पालो दिएको मैले।
हो।
होइन, गरिरहेको छ।
यो कामै नदिने केटो छ।
मैले काम गरेको देखेकै छैन क्या।
अँ, ठुल्दाइको छोरो त हो तर।
होइन, काम गर्छ घरमा त केटो।
गऱ्यो भने यस्तो राक्षस जस्तो गर्छु म।
दल्नुपर्छ केटालाई, अलिक दल्नुपर्छ र मात्रै।
कहाँ दल्ने कहाँ?
मुखमा।
गाइस।
खाजा साजा खानु।
ल गाइस, अब काम सुरु भयो नि त।
लु एक बोराको यहाँ बलुवाको हाल। यता झार्नु त यतापट्टि।
ल ल ल ल ल ल गाइस, ल हामी चाहिँ काम सुरु गऱ्यौँ है एकछिन। ल अब हामी एकछिन काम सुरु गरेको। लु गाइस, घर फिनिसिङ भयो अब। बिहानभरिको काम यही हो है।
फेरि पछि बढाउन मिलिहाल्थ्यो।
कोठारी ठुलै बनाइदियो भन्नुपर्ने रहेछ।
गाइस, तपाईँको घर त अनि बन्यो त नि, अब के पार्टी दिने होइन? हँ, हेलो, पार्टी दिने होइन अनि पार्टी?
नबोल्नु, अहिले कहाँ पुर्याइन्छ अहिले संसार पुर्याइदिन्छ मोबाइलबाट अहिले। गुड हो, यो कुरा सही हो।
हो।
एकदम राम्रो।
गुड छैन?
अहिले कहाँ पुर्याइछन् अहिले?
घर गुड छ नि। ल गाइस, ल हामी चाहिँ गयौँ है। ल आजको काम सकियो। आज हामीले खतरा फिनिसिङ हानिदिएको यो सबै। अब आज हामीले हानेको यो सबै फिनिसिङ।
महँगो खालको कलर हाल्यो।
महँगो त महँगो, 8000।
ल गाइज, लु लु जाउँ गाइज।
अब त मेन
गाइज जाउँ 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 लु, रात परिसक्यो, 12 बज्छ फेरि। ल है गाइज, आजको काम फाँक भयो, म चाहिँ घर जाँदैछु अहिले। ओइ ए देखो न, देखो न, ये लोग क्या कर रहा है? हाँ, त्यो दाँत फेरि दाँत देखा त अलिक, हेर त दाँत यस्तो छिटाले खाएको। Guys, hello guys, hello guys, के गर्नु रे?
कपडा धुन एकछिन सघाइदिनु न।
यति राति कपडा धुन्छन्?
बिहानदेखि भिजाएको कपडा सबै खान्छ भाइ। तपाईँको नयाँ प्यान्टहरू छ सबै जिन्सको।
केही हुँदैन।
धुन हेल्प गरिदिउँ थोरै, आधी धोएँ आधी छ।
छोडिदेऊ अहिले।
प्लिज।
नो निड यार।
मम्मीलाई मम खाना बोलाउँछु, हिँड्नु भित्र मम्मा।
मम्मी कहाँ गएको लियो? भित्र छिरो छैन त नि। Leo, where are you going? कान्छी, आज कहाँ गएर आएको मलाई छोडेर?
हस्पिटल।
हस्पिटल के को लागि हो? खुसीको खबर सुनाउने हो?
के छ र त्यस्तो खुसी खबर?
यो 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 गाइज, राति गुड नाइटै भन्नु बिर्सेछु क्या मैले फेरि। जहिले यस्तै हुन्छ कान्छी, हाम्रो कान्छी म यहीँ छु होइन। राति चाहिँ गुड नाइट गाइज, हामी सुतेको ल भनेर सुत्नुपर्ने, त्यत्तिकै सुतेछ यार च्याप्पै। त्यही भएर बिहान बिहान अब गुड मर्निङ गुड नाइट अब एकैचोटि है गाइज। अब के गर्नु, राति भन्न बिर्सेछ। लास्ट भिडियो लास्ट इन्डिङ यही हो क्या क्लिपको, हाम्रो भ्लगको होइन गाइज। राति चाहिँ हामीले गुड नाइट भन्न बिर्स्यौँ, अनि बिहान मैले सर्ट क्लिप बनाइरहेको छु होइन साथीहरू। यस्तै छ। रातिको सर्ट अहिले नै बाई गाइज भनेको छु। अब एकछिनपछि त अब बिहानको सुरुवात पनि हुन्छ, किनभने अझै अलिकति सुत्न बाँकी नै छ। त्यसपछि उठेर अहिले म मर्निङ पनि फेरि सुरुवात गरिहाल्छु। यस्तै छ गाइज, thanks for watching है। सबैजनाले सपोर्ट अलिअलि गरिराख्नु भएको छ, अझै राम्रोसँगले होपफुल्ली सपोर्ट गर्नुहुन्छ भन्ने आश गरेको छु र सबैजनालाई माया छ र यस्तै छ साथीहरू, सबैजनाले माया गरिदिनु। Love you all, okay, bye, see you later.